छिटो छिटो बनाएर चाहिँ लानुपर्ने हुन्छ हस्पिटलको लागि। रामेन पनि बनाइदिन आँटेको छु। आलु चरचरे चाहिँ पाक्दैछ हो।
हाम्रो बिमारी चाहिँ हस्पिटलमै छ। यस्तो। Hi everyone, welcome back to my channel. र अहिले चाहिँ हामी जाँदैछ फेरि हस्पिटल हो। अनि अहिले चाहिँ अन्त हाम्रो बिमारी चाहिँ हस्पिटलमै छ। साथी चाहिँ यहाँ छ हो, डुल्नु गएको। अन्त भोलि चाहिँ बिहा, सो त्यही भएर चाहिँ बहिनीले चाहिँ उसको बिहामा लाउने लुगाहरू किनेर आएको। अनि त्यही हो, खै अब चाहिँ गएर के गर्नुपर्छ। म चाहिँ रुम जान्छु, बहिनी चाहिँ आन्टीको साथी बस्छ। अन्त रुमबाट चाहिँ फेरि खाना पकाएर रिटर्न हस्पिटल आउनुपर्छ फेरि। त्यहाँदेखि फेरि चाहिँ के अरे रुम गएर चाहिँ सुत्नुपर्छ। कहिले सुत्ने होला, 12-1 बजीतिर। खै हौ सेवान्नेहरू छैन त हौ राई भएर।
सो गाइज, अहिले चाहिँ म रुम पनि आइसकेँ र अघि नै आउनु चाहिँ आइपुगेको, तर मैले भ्लग पनि बनाएको थिइनँ हो। सो अब चाहिँ म खाना पकाउनु आँटेको। खानामा चाहिँ के भन्दाखेरि भेन्डी छिटो छिटो बनाएर चाहिँ लानुपर्ने हुन्छ हस्पिटल। अन्त त्यही हो, फिलहाल चाहिँ म एक्लै छु रुममा। मुख धुनु पर्ला जस्तो भयो त।
सो गाइस, यहाँनिर चाहिँ मेरो आलु चरचरे चाहिँ पाक्दैछ हो। अन्त यो चाहिँ आन्टीको लागि भात अलिक गिलो गिलो बनाइदिएको। अन्त यहाँनिर चाहिँ म बहिनीको लागि रामेन पनि खाने अरे, अनि रामेन पनि बनाइदिन आँटेको छु। सो यहाँनिर चाहिँ भेन्डी एकदम रेडी छ। सो गाइस, अहिले चाहिँ मेरो खाना पनि सबै प्याक भयो। अब चाहिँ म जानु आँटेको हो, अनि ढिलो भइसकिसक्यो साथीहरू।
सो गाइज, म चाहिँ यहाँ हस्पिटलमा खाना पनि लिएर आइपुगेँ है। र बहिनी र आन्टीले चाहिँ यहाँ खानुहुँदैछ। र मैले बाटोतिर चाहिँ भ्लगहरू केही पनि बनाइनँ किनभने रात परिसकेको थियो नि त। अन्त डाइरेक्ट हस्पिटलमा आएर भ्लग बनाउँदैछु। अनि यहाँ सबैजना बिमारी, त्यही त हो, अब हस्पिटलमा सबैजना बिमारी त हुन्छ। अनि खाना पुऱ्याएर चाहिँ म चाहिँ रुम पनि आएँ। अनि मैले चाहिँ खानाहरू पनि खाएको थिइनँ है, र एकदम ढिलो भइसकेको थियो नि त, 7हरू बजिसकेको थियो। त्यही भएर पहिला चाहिँ खाना पुऱ्याएँ। त्यसपछि आएर चाहिँ म चाहिँ आफ्नो लागि यहाँनिर खाना पस्किँदैछु। अनि दुईजनाको लागि खाना पकाएको, बेसी नै पकाइ पठाइसकेँ साथीहरू। अनि यति मैले चाहिँ अघिल्लो दिनदेखि राम्रोसँगले खाना पनि खाएको थिइनँ र आज चाहिँ मजाले कराईमा हालेर खानु पऱ्यो भनेर चाहिँ यहाँनिर कराईमा सारेँ। अनि मजाले यहाँनिर रामेनको सस पनि थियो, त्यो पनि हालेर खानु पऱ्यो भनेर चाहिँ यहाँनिर हाल्दै थिएँ। तर भातसँग चाहिँ त्यस्तो मिठो हुँदैन क्या साथीहरू, पिरो पनि हुँदैन, अनि नुन पनि कडा रहेछ क्या यसमा चाहिँ। सो यहाँनिर एक्लै मजाले खाएँ ल भन्दै खाँदैछु। अनि यो भ्लग चाहिँ अस्तिको हो होइन, अनि उतापट्टि भाइहरूलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ मैले नबोलिकन भ्लग बनाएको थिएँ र भोइस ओभर चाहिँ आज यही रुममा।
The next day.
So guys, यो चाहिँ हो नेक्स्ट डे। अन्त हामी चाहिँ घर जानु आँटेको हो। आमा सामान बोकेर, सामान चाहिँ यहाँ भरि छ। यो झोला भयो, यो सुटकेस अरे ला, यसलाई त सुटकेस मात्रै भन्नु आउँदैछ। के भएको, के के बोक्नु पर्ने हौ गाँठी। ताला लाउनुपर्छ।
आज चाहिँ आन्टीको छुट्टी, त्यही भएर चाहिँ सबै सामानहरू लगेर चाहिँ म जाँदैछु र हस्पिटल पनि आइपुगेँ है। र चाहिँ यहाँ सबै प्याकिङ पनि भइसकेको थियो।
सो गाइस, अब चाहिँ हामी फर्किँदैछौँ घर, अल्छी लाग्दो भएर हो। अन्त अब चाहिँ गएर चाहिँ बिहामा जानुपर्ने, अनि टाइम चाहिँ 11:30 भइसक्यो यतिखेर चाहिँ। अब गएर कहिले फ्रेस भएर जानुपर्ने हो। अन्त अगाडि चाहिँ बिमारी दाजु बाजी पऱ्यो।
हेलो गाइस,
हेलो गाइस, आज चाहिँ हामी नानाको भ्लगमा आएको छ है गाइस।
हामी
तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला।
हेर्नुहोस् है, हामी चाहिँ बिहामा आएर बसेको छु है। के खाँदैछ?
बिहामा आएर बसेको हेर्नुहोस् तपाईँहरूले हालतहरू चाहिँ पुरा थाक्यो हामी चाहिँ होइन। बेसी चिया र के भन्छ यसलाई त्यो खाजा बिस्किटहरू पुऱ्याउँदाखेरि थाक्यो।
ल भयो।
हामी चाहिँ हस्पिटलबाट आइ पनि पुग्यौँ अनि रेडी भएर पनि यहाँ गाउँमा दिदीको बिहा थियो, बिहा खानु पनि भ्याएँ क्या साथीहरू।
अन्त यहाँनिर चाहिँ बहिनीहरूसँग भेटेर गफहरू गऱ्यौँ अनि खानाहरू पनि खाइसकेको थियो यतिखेर चाहिँ। र यो भ्लग चाहिँ मैले बिहाको भ्लग चाहिँ अर्को फाल्टै बनाएको छु होइन, सो त्यसको लागि चाहिँ stay tune guys.
So guys, अब चाहिँ म खाना खान आँटेको हो बोजूकोमा आएर, अनि बोजूले यहीँ खानु भन्नुभयो नि त। सो मासु चाहिँ सुँगुरको मासु होइन, अन्त आँपको अचार यहीँनिर छ, बट्टा चाहिँ हो। यस्तो अमिलो छ कि साथीहरू, सबैजनाले खाइसक्नु भएछ हो। अन्त मलाई पनि यहीँ खा भनेर चाहिँ म चाहिँ खान आँटेको।
गाइज, अहिले चाहिँ म चाहिँ यहाँ तल घर आइरहेको छु हो। अन्त मैले चाहिँ खानासाना पनि खाएँ बोजूकोमै। अन्त यो भिडियो चाहिँ अस्तिदेखि नै बनाइरहेको छु है, त्यसलाई नै कन्टिन्यू कन्टिन्यू गरेको गरेको। सो यो भिडियो पनि लामो भइसक्यो होला है, र अब चाहिँ म एन्ड गर्छु। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So bye everyone, thank you so much for watching.